हेलो साथीहरू, के छ हौ हालखबर? लु, आज 19 तारिक फरवरी, आज के 20 तारिक फरवरी, मस्त घाम लागेको छ, त्यही भएर म पनि यहाँ भिडियो बनाउनु निस्केको है। भिडियो चाहिँ के विषयमा भनेदेखि हिजो फागुन 7 गते फरवरी 19 तारिक हाम्रो नेपालको प्रजातन्त्र दिवसको उपलक्ष्यमा नेपाली राजदूत लिजबनमा चाहिँ कार्यक्रम भएको थियो। कार्यक्रममा चाहिँ परराष्ट्र सचिव अमृत बहादुर राईको पनि उपस्थित भएको हुँदाखेरि त्यहाँ पीडितहरूले आफ्नो पीडा सुनाउने क्रममा चाहिँ अगाडि विशिष्ट श्रेणीको सोफामा बस्ने चाहिँ दलेहरू है, जसले चाहिँ नेपालबाट विभिन्न सपना बाँधेर मान्छे ल्याएर यहाँ अल्पत्र बनाएका थिए, तीहरू नै सुन्ने अगाडि बसेका थिए, दलेहरू नै पीडा सुन्नेमा अगाडि। अनि यस्तो भएपछि राजदूतावासमा सबै दले नै दले गएर चाहिँ बस्ने भएपछि अनि नेपालीले यहाँ अनि पीडा नपाए के पाउँछ होइन? ल हेर्नुहोस् त, सबैजना त्यहाँ हिजो त्यस्तो मान्छेहरू थिए। त्यसकारण अब अहिले यो पुलिस रिपोर्ट, फेक पुलिस रिपोर्टमा कारवाही गर्ने भन्छ नि, फेक पुलिस रिपोर्ट कारवाही, फेक पुलिस रिपोर्ट बनाउने जति जम्मै हिजो राजदूतावासमै थिए। अब कसले गर्ने कारवाही? सक्छ कसैले कारवाही गर्न? सबै उनीहरू नै थिए त्यहाँभित्र बस्ने जति जम्मै। त्यसकारण यो बच्चालाई ललिपप बाँडे जस्तो, चक्लेट बाँडे जस्तो आवाजारी गफ गरेर चाहिँ जनतालाई झुलाउने मात्रै काम हो होइन। त्यसै कारण कसैले चाहिँ यो गर्ला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने सबै मिलेका छन् होइन। तै पनि खाऊ मै पनि खाऊ त हो नि सबैजना। कसो जे होस्, हिजो चाहिँ राजदूतावासमा यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा चाहिँ धेरैजनाले आफ्नो तितो यथार्थ सुनाएका छन् होइन। अब यो सुनेर अब केही होला कि नहोला आफ्नो ठाउँमा छ होइन, त्यो हुने र नहुने चाहिँ। तर जे होस्, एउटा कुरो के भने आफ्नो दुःख चाहिँ पोखे मान्छेले, पोख्नु पर्ने ठाउँमा। अब त्यो हुने नहुने चाहिँ भोलिको कुरो हो है। मलाई चाहिँ साह्रै मन परेको भएर, हिजोको कुराहरू चित्त बुझेको भएर यहाँ यस्तो भयो है भन्न आएको म चाहिँ है त। अब राजदूतावास आएपछिबाट अब बल्ल अब मान्छेहरूले चाहिँ राजदूतावास आफ्नो पीडा पोख्न पाएका छन् होइन, पोखेका पनि छन्, केही हुन्छ होला सायद अब है त। हेर्दै जाऊँ भोलि भविष्यमा के यस्तै गरी सबैले पीडा पोख्दै जाने भने चाहिँ पक्कै पनि केही न केही भेट हुन्छ होइन। अब यो दलेहरूलाई चाहिँ चुप पार्नुपर्छ भन्ने कुरो चाहिँ सबैले एकजुट भएर आवाज उठाउनुपर्छ होइन त। कसो यो पुलिस रिपोर्ट नक्कली पुलिस रिपोर्ट बनाउनेलाई कारवाही गर्ने भन्ने कुरो चाहिँ के अरे होइन। हेरौँ नेपाली राजदूतावासले सक्छ सक्दैन।
Everyone pay attention, I'm about to write the solo of the century.
Police report नक्कली बनाउने जति हिजो सबै कार्यक्रममा थिए राजदूतावासको कार्यक्रममा। यो पनि जनतालाई बेकुफ बनाउने एउटा तरिका हो, नयाँ तरिका। पोर्चुगलको सरकारले त आफ्नो नागरिकले गरेकोमा कारवाही भइसक्यो, नेपालले के गर्छ? ल यही हो साथी हो आजको विशेष समाचार है। हेर्दै गर्नुहोला, स्टे ट्युन। मन पऱ्यो भने सब्सक्राइब चाहिँ गरिदिनु होला। मेरो त सब्सक्राइबर घट्दै गएको छ, त्यसकोमा पनि खुसी छु, बधाई सबैलाई है त।